दर्शकवृन्द, नायक पल शाहको ट्याटु छातीमा हानेका दाङका मोतिराम बीएम भाइ वैवाहिक जीवनमा बाँधिएका छन्। मोतिराम भाइ, I love you कसले भन्यो त?
हजुर। मैले भनेको।
उनले दाङकी घनी राना मगरसँग टिकटक मार्फत जोडिएर बिहे गरेका हुन्। यो दृश्य हेर्नुहोस्। अब बिहे चाहिँ कसरी भयो त? भाइ त तपाईँले लिन जान त सक्नुहुन्न, तपाईँलाई यो घरसम्म कसरी आइपुग्नुभयो?
म फोनै फोनदेखि आएको।
भाइ दुवैलाई नमस्कार है।
हजुर नमस्कार।
हजुरहरूको त बिहे भएछ, मोतिराम भाइले पनि बिहे गर्नुभएछ। यतापट्टि हामी मोतिराम भाइसँग त पहिले पनि कुरा गरे हो, यता बुहारी नानीसँग कुरा गर्छौँ।
हजुर
हजुरको नाम चाहिँ के हो?
घनी राना माइक त
कहिले भयो बिहे हजुरको?
हाम्रो 19 गते।
19 गते भएको हो।
हजुर।
ए, अनि कस्तो यो प्रेम विवाह हो कि कसरी भएको बिहे चाहिँ?
प्रेम।
लभ परेर बिहे भयो?
हजुर।
ए, कसरी भेट भयो त हाम्रो मोतिराम भाइसँग?
टिकटकमा देखि।
के के कुरा गर्नुहुन्थ्यो, कसरी मन जित्नुभयो हाम्रो मोतिराम भाइले?
टिकटकमा त्यही कुरा गऱ्यौँ, अनि टिकटकदेखि फेसबुकमा, अनि फेसबुकदेखि कुरा गर्दा गर्दै मन पर्यो।
हजुर। जस्तो अब उहाँलाई मैले साथ दिनुपर्छ भन्ने कसरी लाग्यो तपाईँले भन्नुहोस् त?
हजुर, उहाँको भिडियोहरू हेरी हेरी अनि उहाँसँग कुरा पनि गरेँ, त्यही भएर।
बिहे गरौँ चाहिँ कसले भन्नुभएको?
यहाँ ल्याउन।
भाइले भन्नुभयो।
हजुर
त्यसपछि हजुरले चाहिँ हुन्छ भन्नुभयो कि नाइ नै भन्नुभयो हजुरले?
हजुर। पहिला नाइ नाइ भने पछि पहिला हुन्छ।
पहिला चाहिँ हुन्न भन्नुभयो, पछि हुन्छ भन्नुभयो।
हजुर। टिकटकमा फेसबुकमा फलो चाहिँ मैले नै गरेको,
ए अँ, हजुर,
अनि मैले नै पहिला कुरा गरेको, फकाउनु चाहिँ यहाँले।
फगाउनु भयो। सिपालु हुनुहुँदो रहेछ नि त हाम्रो भाइ त, होइन?
हजुर
तपाईँलाई पाएदेखि उहाँ धेरै खुसी हुनुहुन्छ भएको छ अहिले, त्यो तपाईँले महसुस गर्नुभएको छ कि छैन?
हजुर। गरेको छु अलिअलि।
अब बिहे चाहिँ कसरी भयो त? भाइ त तपाईँले लिन जान त सक्नुहुन्न, तपाईँको माइत पनि अलि टाढै पर्छ यहाँबाट, होइन?
हजुर हजुर।
कसरी भयो त तपाईँको बिहे? तपाईँलाई यो घरसम्म कसरी आइपुग्नुभयो?
म फोनै फोनदेखि आएको। 12 बजीतिर चाहिँ दिदीको घर गएको थिएँ, अनि दिदीको घर गएको थिएँ, अनि दिदीको घरबाट फेरि यहाँ 4 बजीतिर दिदी घरबाट निस्केर यहाँ चाहिँ ठ्याक्कै खै कति बजे थियो, 5-6 बजे थियो होला।
साँझको?
हजुर
अनि बिचमा फोन भइरहेको थियो,
हजुर। मेसेजमा कुरा भइरहेको थियो दिदीको घर हुँदाखेरि।
भाइको घर यहाँ हो भन्ने थाहा थियो, मोतिरामको घर यहाँ छ भनेर?
हजुर, यतै छ भन्ने थाहा थियो, तर आएको थिइनँ कहिले पनि।
अनि यहीँ घरै आउनुभयो कि बाटोमा कोही ल्याउनु जानुभयो?
होइन, यहाँ चोकसम्म आमा जानुभयो लिन।
ए, अनि त्यहाँ आमासँग ढोकभेट भयो, आमा भन्नुभयो कि सासु आमा भन्नुभयो, के भन्नुभयो?
हजुर। आमा भने। हजुर
पहिले पनि कुरा हुन्थ्यो आमासँग?
हजुर।
त्यसपछि आएको कति दिनपछि बिहे गर्नुभयो?
आएको त्यही दिनै।
यहीँ गर्नुभएको घरमै? सिन्दुर चाहिँ कहाँ हाल्नुभयो?
ए घरमै हो।
ए, यहीँ हाल्नुभयो।
हजुर
घरमा को को हुनुहुन्छ तपाईँ? तपाईँ त भागेर बिहे गर्नुभयो होइन, आफ्नो राजी खुसीले।
हजुर।
अलि ल भन्नुहोस् त, को को हुनुहुन्छ घर?
घरमा आमा बाबा हुनुहुन्छ, अनि दुईवटा भाइ दुईवटा बहिनी।
तपाईँ चाहिँ कुन छोरी हो?
म जेठी छु।
जेठी हुनुहुन्छ?
हजुर।
के भन्नुभएको छ त उतापट्टि घरबाट?
खै त्यस्तो कुरा भएको छैन। बहिनीसँग कुरा भएको थियो मेसेजमा, अनि बहिनी चाहिँ के पाइस् आमा बाबाको मुख मन दुखाएर भन्दै थिएँ। अनि त्यति हो, केही पनि भएन, अरू त कुरा भएको छैन चाहिँ।
अब यस्तो हुन्छ कि अब अहिले बिहे त गर्नुभयो, भोलि यो मोतिराम भाइको पनि प्रश्न होला, अरूले पनि हेर्नु भएको छ धेरैले टिकटकमा, होइन?
हजुर हजुर
अब अन्तिम अवस्थासम्म साथ दिनुहुन्छ कि हुन्न त भन्ने पनि हुन्छ नि त। तपाईँ चाहिँ के लाग्छ मनमा, म उहाँलाई जीवनभर साथ दिन्छु भनेर आउनु भएको छ कि के छ मनमा चाहिँ?
हजुर। होइन, म जीवनभरि साथ दिन्छु भनेर आएको।
हो।
हजुर। अब पिर नगर्नु, अन्तिमसम्म साथ दिन्छु।
तपाईँ पढ्नुहुन्थ्यो कि?
नै, म पढ्दैन थिएँ, काम गर्न गएको थिएँ काठमाडौँतिर त्यही बेला।
हजुर। तपाईँलाई पाइसकेपछि कतिको खुसी हुनुभएको छ उहाँ?
खुसी हुनुभएको छ।
मोतिराम भाइ, I love you कसले भन्यो त?
हजुर। मैले भनेको।
भनेपछि बिहे पनि गर्यो। अब उहाँलाई स्याहार सुसार कसरी गरिरहनु भएको छ? यहाँ आइसकेपछि तपाईँलाई थाहा भयो होला नि, आमाले यत्रो दुःख गरेर यसरी स्याहार सुसार गरेर माया दिएर राख्नु भएको छ होइन।
हजुर
अब त्यो तपाईँको जिम्मेवारी भएको छ नि त।
हजुर।
अब त उहाँको खुसी पनि तपाईँ हो, आमाको खुसी पनि तपाईँ हो होइन।
हजुर।
त्यसले गर्दाखेरि भोलि उहाँहरूलाई दुखी चाहिँ नबनाउनु होला।
हजुर, बनाउँदिनँ।
अनि के भन्नुहुन्छ, आमाले कसरी गर्नुभएको रहेछ स्याहार सुसार?
एकदम धेरै मेहनत गर्नुभएको रहेछ। नुहाइदिने, खाना नखुवाइदिने, कहिले कसो खानु खुवाउनुहुन्छ, कहिले कसो मात्रै खुवाउनुपर्छ।
अहिले सबै तपाईँले खुवाउनु भएको छ?
हजुर, कहिले आफै नि खानुहुन्छ।
आमाले के भन्नुहुन्छ, हलुको भएको छ मलाई बुहारी आयो तिमी भन्नुभएको छ?
भन्नुभएको, खुसी हुनुभएको। हजुर।